त गनेको छैन हजुर, हिसाब
गर्नु पऱ्यो नि त। अब को के कहाँ किन कसरी कहिले कति कति कुन कुन भनेर भनिरहेको छु अघिदेखि। अब झरेको हो भने पनि अर्को उपाय छ।
त्यो भनिदिनु पर्यो।
तपाईँको कपाल एउटा दुईवटा एउटा दुईवटा एउटा दुईवटा गरेर झर्दछ।
त्यही हो
एउटा बिलेट किनेर ल्याउनुहोस्, ख्वार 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 पारिदिन्छु म, त्यसपछि तपाईँको कपालै झर्दैन।
हजुर। अनि त्यसरी त अनि मेरो कपाल के गर्ने त हजुर?
तपाईँको कपाल अब भुत्लो भए पो झर्छ, टाउको हुँदैन, म खुरेर फालिहाल्छु।
त्यो त थाहा छैन। सोध के गर्नु, फोन उठाउँदैन, बल्ल घन्टी त गयो।
पैसा मागेर हैरान बनाउँछ, फोन नउठाउ भने पनि।
हेलो,
हजुर हो।
अनि के हो भाइ? अनि फोन पनि उठाउँदैनौ, फोन पनि काटिदिन्छौ, के हो?
अनि फोन मान्छेले सबैले बोक्छन्, फोन बोकेर मात्रै केही पनि हुँदैन। फोन बोक्ने मान्छे राम्रो पनि होइन त्यस्तो विधि। अब रह्यो कुरो पैसाको, अब पैसो भनेको त अब त्यस्तै हो।
होइन भाइ, सामान लगेपछि भोलि दिन्छु भनेर लगेपछि त दिनु पर्यो नि।
अनि त्यो मिलेन क्या अब त्यो दिन।
कुरा गरेर हुन्छ भने के, सामान त दिनु पर्यो नि हौ। अब त्यत्रो सामान लगेपछि त अनि पैसा दिनु पर्यो, नभए सामान रिटर्न देऊ नि त।
सामान त मसँग छ, तपाईँ लगे हुन्छ हौ। सामान रिटर्न किन दिनु पऱ्यो? अब पैसा अब भगवान्लाई तिमीलाई मिलाउँला, यो यस्तै हो साथीभाइ हो हाम्रो होइन, त्यही तरिकाले जाउँला होइन। अब म ठिकै छ, अहिले एउटा सानो कामको लागि म साथीभाइहरूसँगै छु, अनि ठिकै छ, पछि कुरो गरौँला नि त।
होइन, त्यस्तो पछि कुरा गरौँला भन्ने कुरा त तिमीले धेरैचोटि गरिसक्यौ भाइ। अब यस्तो तरिकाले हुँदैन नि। सामान लगेपछि कमसेकम कि सामान फिर्ता देऊ, यदि मेरो सामान काम छैन भने, होइन भने त दिनु पर्यो नि पैसा।
ल दाइ हुन्छ, भोलि कुरा गर्न बाँकी।
हेत्तेरिका भोलि होइन क्या, म आज कुरा गर्नु छ। मेरो घरमा पनि हेर त्यही पैसाले गर्दा कति किचकिच गरिरहेछ।
को तपाईँ अन्तै पऱ्यो कि आयो?
कहाँ अन्तै पर्नु, यहीँ हो, भन न छिटो। अनि कहिले कहिले दिन्छौ पैसा?
नदिने भनेर पनि भनेको छैन, पैसा दिने कुरो छ भइरहेछ, पैसा छैन, मिलाउन नि।
हेत्तेरी, त्यस्तो तरिकाले हुँदैन। मैले तिम्रो रुम पत्ता लगाइसकेको छु, हेर। तिमी कहाँनिर बस्छौ रे अहिले भन त?
म त अहिले कहाँ बसिरहेको छु त नि,
अनि तिमी कहाँ सुत्छौ भन न, सुत्ने ठाउँ।
म सुतिरहेको छु अहिले।
ए, अनि तिमी अहिले पुरा गेटअप सेटअप नि चेन्ज चेन्ज गरेर हिँड्छौ रे, कस्तो कपडा लाएको हो तिमीले?
अनि अघिदेखि तपाईँ कोसँग बोलिरहनु भएको छ हौ? बोलिरहनु त यही हो।
फोन त मैले गर्ने हो क्या, तपाईँ
रेडी। तपाईँको दुई चार पैसा खाएर भाग्ने खालको मान्छे म होइन, कुरो बुझ्नुभयो? अब म त्रिकालदर्शी महादेव जतिको तपाईँको पछाडि हुने कुरा पनि म अगाडिबाट भनिदिन सक्छु। त्यो क्षमता राख्ने मान्छेले तपाईँको पैसा खाएर भाग्दैन। मलाई बेला बेला घरिघरि फोन गरेर मलाई यो तनाव दिने काम नगर्नुहोस्। तपाईँको फोन राख्नुहोस्, बाकसमा साँचो लाएर राखे पनि हुन्छ, काम छैन तपाईँको फोनको। कति फोन गरे गरे गर्नुहुन्छ।
ए भनेपछि तपाईँ त्रिकालदर्शी हुनुहुन्छ?
त्रिकालदर्शी जस्तै हो भनेर छु, मैले त्रिकालदर्शी नै त भनेको छैन नि।
ओहो गुरु दर्शन।
हात मिलाउँ त। अनि के छ तपाईँको पनि केही त्यस्तो समस्या छ भनेदेखि राखिहाल्नु। मैले त अफिसै खोलेको छु, समस्या समाधान केन्द्र मेरो अफिसको नाम, सबैको समस्याको समाधान गर्ने त्यो खालको मेरो अफिसै छ।
मेरो एकछिन क्या गुरु, मेरो समस्या त यति छन् कि यो समस्या पुरा गरिदिनु भयो भने त हजुरको कल्याणै हुन्थ्यो। हजुरले जति भन्नुहुन्छ म त्यति दिन्छु क्या, तर मेरो समस्या समाधान गरिदिनु सक्नुहुन्छ गुरु?
यहाँ दिनु नि त डोनेसन।
एकछिन पर्नुहोस् है, हजुरलाई यति भए पुग्छ।
अब यो समस्या तपाईँको के छ त्यो कुरो भनिहालौँ, यो यहीँ राखौँ न, मेरो त जम्मा गर्ने ठाउँै हो। सुरु गरौँ।
अब मलाई चाहिँ समस्या के छ भने हजुर, यो
टाउको साह्रो हुने, पेट गिलो हुने त्यस्तो केही हुन्छ?
होइन टाउको साह्रो र पेट गिलो भन्दा पनि हिजोआज निन्द्रै लाग्दैन हजुर।
निन्द्रा कतिखेर लाग्दैन तपाईँलाई? कति बजीदेखि कति बजीसम्म निन्द्रा लाग्दैन?
मलाई त्यस्तै बेलुका 8 बजीदेखि 1-2 बजीसम्म।
तपाईँ कति बजी निदाउनुहुन्छ?
म 2 बजीसम्म निन्द्रा लाग्दैन भनेपछि त्यो 2 बजी निदाउँछु।
भनेपछि निन्द्रा चाहिँ कतिखेर लाग्दैन तपाईँलाई?
मलाई 8 बजेदेखि 10 1-2 बजेसम्म।
यसो गर्नुहोस्, तपाईँलाई यसको उपाय चाहियो। 10 बजीदेखि 2 बजीसम्म सुत्दा तपाईँलाई निद्रा लाग्दैन।
हजुर।
तपाईँ 2 बजीदेखि 10 बजीसम्म सुत्दैन
ए ओहो, म त यो त कस्तो नसोच, एकदम राम्रो आइडिया दिनु नि गुरु। अर्को नि छ, अर्कोलाई फेरि त पर्दैन नि हजुर।
पर्दैन। यो राम्रै दस्तुर आएको छ मेरो।
अब अर्को समस्या चाहिँ मलाई के छ भने,
यो फिर्ता त दिनु पर्दैन नि तपाईँलाई फेरि।
पर्दैन हजुर। मेरो अर्को समस्या चाहिँ कस्तो छ भने, जस्तै म रक्सी खान्छु
तपाईँ रक्सी खानुहुन्छ
तर रक्सी मलाई लाग्दैन,
भनेपछि तपाईँलाई के लाग्छ त?
मलाई त टेन्सन लाग्छ।
तपाईँलाई रक्सी लाग्दैन जस्तो लाग्छ तपाईँलाई? कति खानुहुन्छ? भैँसीले खोले खाएपछि cut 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 खानु भने त लागिहाल्छ नि।
खोले जस्तो भन्दा नि पानी जस्तो भनौँ न हजुर, खोले त बाक्लो हुन्छ नि जाँड जस्तो।
भनेपछि पानी भैँसीले फेरि घटघट खाँदैन नि त। भैँसीले त हुँडा खान्छ, होले खोले मात्रै भेट्टायो भने खाने हो।
मलाई यो नलाग्ने कारणको चाहिँ उत्तर दिनुहोस् न हजुर।
तपाईँलाई रक्सी नलागे भए यस्तो कुरो गर्नु हुँदैन थियो तपाईँले। त्यही भएर तपाईँलाई रक्सी लागेकै छ, तपाईँ विश्वास हुनु,
ल ठिकै छ हजुर, ल ठिकै छ, मलाई लाग्यो।
ढुक्क हुनु।
अनि मेरो केटाकेटी बेलुका भएपछि सुत्दै सुत्दैनन् भने किन होला?
बेलुका केटाकेटी सुताएर तपाईँ के गर्ने विचारमा हुनुहुन्छ?
होइन त्यो त्यस्तो गर्नु
त्यो स्पष्ट हुनु पर्यो। को के कहाँ किन कसरी कहिले कसले कति कति कुन कुन भन्ने कुरा स्पष्ट आउनु पर्यो।
होइन नि त, त्यस्तो होइन। समस्या के भने केटाकेटी नसुतेपछि कार्टुन हेर्न थाल्छन्। अब कार्टुन हेर्न थालेपछि अब आफू न्युजहरू हेर्न पाइँदैन, त्यही भएर उनीहरू अलि छिटो सुत्दै हुन्थ्यो जस्तो लाग्छ नि।
अब केटाकेटीले त छिटो सुत सुत भन्न मिल्दै मिलेन नि, उसलाई घोडा खेल्न मन हुन्छ, तपाईँ ढाड थापेर बस्नु पर्यो, घोडा खेलिदिनु पर्यो। त्यसरी कहाँ हुन्छ? जबरजस्ती सुताउनु पाइन्छ?
त्यसको कुनै उपाय छैन हजुर?
त्यसको उपाय केही पनि छैन। पहिला केटाकेटी सुत्न दिनुहोस्, त्यसपछि के गर्नुपर्ने तपाईँ गर्नु होला। राति के नाइट ड्युटी छ तपाईँको?
छैन। त्यो पनि ठिकै हो, उनीहरू सुतेपछि मैले हेर्नु पनि सक्छु नि त, रिक्याप पनि दिन्छ क्यारे नि त होइन न्युजहरू जम्मै।
सोधिहाल्छ नि, दिने कामै हो त्यसको। के समस्या तपाईँको अरू?
त्यो त मेरो समस्या के छ भने हेर्नुहोस्, एउटा गर्लफ्रेन्ड छ।
गर्लफ्रेन्डको के काखी गनाउने?
मेरो एउटा गर्लफ्रेन्ड छ हजुर।
गर्लफ्रेन्डको के काखी गनाउने?
होइन, मोजा गनाउने हजुर।
मोजा गनाउने समस्या? हेर्नुहोस्, यो मोजा गनाउने समस्या प्रायः सो धेरै मान्छेलाई हुन्छ। मेरो पनि पहिला मोजा गनाउने समस्या थियो। म नेपालटार बस्दाखेरि बालुवाटारदेखि म हिँड्ने बित्तिकै मेरो मोजा गनाएको चाहिँ त्यो कुरा घरमा पुगिसकेपछि मेरो लागि घरमा भात पाकिसक्थ्यो। त्यो भएर मोजा गनाउने समस्या सबैको हुनसक्छ, तपाईँको पनि गनाउन सक्छ। मोजा नगनाउने पनि आइडिया छ। त्यो समस्या केन्द्रमा आउनुभएको छ, तपाईँ सजिलो ठाउँमा आउनुभएको छ।
ल हजुर, त्यो मैले दक्षिणा राम्रै दिएको छु नि हजुर, त्यति एउटा त।
दक्षिणा त राम्रो दिनुभएछ, तर अब यहाँभन्दा धेरै सोध्नुभयो भने उत्तर आउँदैन। मोजा नगनाउनुको लागि मेरो पनि पहिला गर्नु त हौ, तपाईँको पनि अहिलेसम्म गनाइरहेको छ। गर्लफ्रेन्डको त झन् कति गनायो तपाईँले अहिले आएर भन्नुभयो। मोजा नगनाउनुको लागि बिहान मोजा लाउने बेलामा चाहिँ तपाईँले खच्चरको गोबर हुन्छ नि, खच्चरको गोबर हुन्छ नि, खच्चरको गोबर
तर त्यो त कहाँ पाउने?
कहाँ हुन्छ भन्दाखेरि खच्चरको गोबर त हुन्छ नि,
हुन्छ,
तपाईँलाई थाहा छ नि खच्चरको गोबर।
थाहा छ।
त्यो गोबर लिएर आउने, कुखुराको अन्डा फुटाउने, गोबर र अन्डा लेदो बनाएर त्यसलाई फिट गर्ने।
ए, त्यो त अस्ति पल्लो घरे एउटा केटीले पुरा कपालमा लगाइरहेको थियो।
होइन, गोबर खच्चरको गोबर र अन्डा मिसाएर घोलेर बिहान मोजा लाउने बेलामा जुत्तामा लाएर हिँड्ने। त्यसपछि तपाईँको खुट्टा गनाउने, तपाईँको मोजा गनाउने समस्या पुरै हल भएर जान्छ।
ल, यो पनि राम्रो आइडिया सिकाइदिनु हो।
भनेपछि मोजा चाहिँ गनाउँदैन त।
त्यसपछि मोजा गनाउँदैन?
त्यसपछि कहाँ मोजा गनाउँछ? मोजाभन्दा बढी त त्यही कुहेको अन्डा र
ए भनेपछि त्यसो गरेपछि मोजा गनाउँदैन?
त्यसपछि कहाँ मोजा गनाउँछ त, मोजाभन्दा बेसी त त्यही अन्डा र गोबर गनाइहाल्छ नि। यस्तो आइडिया धेरै छ।
ए हो, मैले तपाईँलाई माने। अब अरू मेरो समस्याहरू धेरै थिए। अब समस्या
को के कहाँ किन कसरी कहिले कति कति कतिको भन्ने कुरो भन्नु न।
त्यो त हो, तैपनि अब दक्षिणाको हिसाबले यत्रो धेरै सिकाउनु भयो। अब
के यता हेर्नुहुन्छ, पैसा फिर्ता माग्दिनँ भनेर अघि नै भन्नुभएको छ। केही कपाल झर्ने ओर्ने समस्या छ तपाईँको?
अँ छ नि, मेरो कपाल हेर्नु त पहिला यत्रो मुठो थियो, यत्रो मुठो।